बजारमा अहिले भुक्तानी दिँदै नदिएको, उद्योगीहरूले यति समयसम्म भुक्तानी दिएनन् भन्ने जुन एउटा चाहिँ बाहिर भाष्य तयार भएको छ, दिँदै नदिएको अथवा हामीले चाहिँ त्यो रोकेकै भन्ने कुरा होइन। त्यो भएको के हो भने चक्र बिग्रिएको हो। जस्तै हामीले कसैलाई चाहिँ 10 लाख रुपियाँ दिनु पर्थ्यो भने हामीले त्यो 10 लाख रुपियाँ दिन नसकेर हामीले 8 लाख रुपियाँ दियौँ होला, 9 लाख दियौँ होला अथवा 7 लाख रुपियाँ दियौँ होला र त्यसरी बाँकी हुँदै आएको रकम चाहिँ अहिले बढी भएको हो। र त्यसमा पनि हामीले के हो भने चाहेर अथवा त्यसलाई अपचलन गरेर अन्त त्यो पैसा डाइभर्ट गरेर उद्योगीले नदिएको छ भने हामीले कसले नदिएको हो त त्यो कुरा पत्ता लगाउन भनेर अहिले पनि हामीले किसान साथीभाइहरूलाई भनिरहेका छौँ र त्यो कदापि कसैले छँदा पनि छैन। र यदि कोही कसैले त्यसो गरेको छ भने त्यसको जिम्मेवारी हामीले पनि लिनुपर्छ, स्वयं उद्योगीले पनि लिनुपर्छ, त्यो कुरा हामीले भनिरहेका छौँ। र हिजोका दिनमा नि पटक पटक हामीले के भनिरहेका भने सबै उद्योगीहरूलाई एउटै बास्केटमा हालेर हेर्न पनि भएन, होइन। जसलाई अप्ठ्यारै परेको छ भने उहाँहरूको यथार्थता के हो त्यो बुझ्न पनि आवश्यकता छ। तर यथार्थ होइन यदि बदमासी गरेको छ भने त्यसलाई फेरि हामीले बाहिर ल्याउन पनि आवश्यकता छ भन्ने कुराहरू पटक पटक हामीले भनिरहेका छौँ। आजका दिनमा पनि हामी त्यही कुराहरू भन्न चाहन्छौँ र हाम्रो उद्योग तपाईँहरू गएर अवलोकन गर्न सक्नुहुन्छ भनेर पटक पटक भनेका छौँ। हामीले स्टकै नभएर अथवा चाहिँ तिर्न सक्दा सक्दै अथवा त्यो रकम चाहिँ बाहिर अपचलन गरेर गरिएको कुराहरू होइन भन्न चाहन्छु। र आगामी दिनमा यदि हामी सबै सेक्टर चाहिँ मिलेर हामीसँगै नजाने हो भने हाम्रो उद्योग धराशय हुने निश्चित छ। त्यो कुरामा किसान दाजुभाइले पनि ख्याल गर्नुपर्छ। र किसान र उद्योगीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। यदि किसान हुनु भएन भने हामी उद्योगीहरू पनि हुँदैनौँ र उद्योग भएन भने किसानहरू पनि हुनुहुन्न। त्यो कुरा हामीले बुझेका छौँ एकअर्कामा। र अहिले पनि पटक पटक हामीले चाहिँ बसेर छलफल गऱ्यौँ, हाम्रा समस्याहरू राख्यौँ, उहाँहरूका समस्याहरू राख्नुभयो र त्यो समस्याहरू यसरी आउँदा आउँदै पनि एउटा दुःखको साथ हामीले के भन्नुपर्छ भने हामी एउटै बाबुआमाको सन्तान, हामी निजी सेक्टर र तपाईँको डिडिसी जुन सरकारी स्वामित्वमा र सञ्चालन छ, अप्ठ्यारो पर्दाखेरि त दुइटैलाई सँगै परेको हो नि त। बजार एउटै हो, खरिद गर्ने ठाउँ एउटै हो, किन्ने मूल्य एउटै हो, बेच्ने रेट एउटै हो, बजार एउटै हो। भनिसकेपछि डिडिसीलाई अप्ठ्यारो परेको भएर नै सरकारले पैसा तिर्न सकेन त। सहज भएको भए त डिडिसीले पनि तिर्थ्यो। हिजोको दिनहरूमा त डिडिसीले पनि तिरेको हो, हामीले पनि तिरेकै हो। र आफूलाई थाहा हुँदा हुँदै तपाईँको डिडिसीले चाहिँ पैसा तिर्न नसकेको कुरा सत्य हुँदाहुँदै र उहाँहरूले पटक पटक डिडिसीलाई सहयोग गर्दै झन्डै 1 अर्ब रुपियाँ दिइरहँदाखेरि आज निजी सेक्टरलाई यसरी न्याक्दाखेरि, यसरी चाहिँ च्याप्दाखेरि, तपाईँको जबरजस्ती गर्दाखेरि चाहिँ राज्यको दायित्व छ कि छैन त? राज्यको दायित्व हुनुपर्थ्यो कि पर्दैन थियो त? हाम्रा स्टक सामानहरूलाई राखेर हामीले राज्यसँग अनुदानै मागेको त थिएनौँ नि त। हामीले हाम्रो स्टक सामानलाई राखेर त्यसलाई धितो मानेर हामीलाई लोन उपलब्ध गराइदिने हो भने हामीले तुरन्त त्यो पैसा तिर्थ्यौँ भन्ने कुराहरू त पटक पटक हामीले भन्दै आएको कुरा हो नि त। अब त्यति मात्र होइन, बाहिर निर्यात गर्दाखेरि हामीलाई चाहिँ सहज बनाइदिनुहोस्, त्यहाँका नीति नियमहरू चाहिँ खुल्ला गरिदिनुहोस् भनेर पटक पटक हामीले बङ्गलादेश गयौँ, श्रीलङ्का गयौँ, चाइना गयौँ, हामी विभिन्न ठाउँहरूमा हामीले गएर मार्केट खोल्ने कामहरू हामीले गऱ्यौँ। हामीले आन्तरिक मार्केट बढाउनको लागि पनि हामीले धेरै प्रयास गऱ्यौँ। हामीले विद्यालयमा गएर दूध सेवन अथवा दूध पदार्थहरू सेवन गराउने कार्यक्रमहरू गऱ्यौँ, मही अभियान चलायौँ हामीले, अब घिउ अभियान हामीले चलाउँदैछौँ, अरू विभिन्न अभियानहरू पनि हामीले आन्तरिक खपत गराउने कामहरू हामीले गऱ्यौँ। त्यो गर्दा गर्दै पनि त्यसमा पनि राज्यले चाहिँ हामीले सानोभन्दा सानो सहयोग पनि राज्यबाट हामीले चाहिँ सान्त्वना पाउनुभन्दा बाहेक हामीले केही पनि पाएनौँ। यदि देशका उद्योग कल कारखानाहरू बन्द भयो भने भलै होला हाम्रो व्यक्तिगत रूपमा हामीले दुःख पाउला, हाम्रो सन्ततिले दुःख पाउला, तर राज्यको पनि केही न केही त रोजगारी गुम्छ, अरू कुराहरू गुम्छ, राजस्व गुम्छ, राज्यले पनि केही कुरा त गुमाउँछ नि। त्यस कारणले यी दिनहरू नआउन् भनेर हामी अहोरात खटिरहँदाखेरि राज्यले त्यसप्रति कुनै पनि चासो नदेखाएको कुरा छ। र अर्को कुरो डिडिसी जस्तो एउटा संवेदनशील ठाउँमा 1.5 वर्षदेखि चाहिँ तपाईँको एउटा प्रमुख नियुक्त नहुनु होइन, त्यहाँ चाहिँ कुनै पनि कुराहरूको चाहिँ अगाडि निर्णय गर्नुपर्ने कुराहरूमा नलाग्नु, त्यसले पनि राज्यको उत्तरदायित्व कस्तो छ भन्ने कुराहरू प्रष्ट देख्छौँ। र किसान दाजुभाइहरूसँग हाम्रो केही गुनासो छैन, उहाँहरू अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, हामी पनि छौँ र हामी दुइटै अप्ठ्यारो परिस्थितिमा रहेका, हामी दुवैजना असहज परिस्थितिमा हुँदाहुँदै पनि हामी एकअर्कामा मिलेर नङ र मासुको सम्बन्ध हो हाम्रो र यसलाई कायम गर्नुपर्छ भनेर यो दुःखको अवस्थामा पनि हामी सँगै उभिएका छौँ, भोलिका दिनमा पनि हामी सँगै उभिनेछौँ। र जुन खालको एउटा सहजतापूर्वक चाहिँ मिडियाकर्मी साथीहरूले जुन साथ दिइरहनु भएको छ, बरु उपभोग गराउने कुरामा तपाईँहरूले सँगसँगै साथ दिएर, चाहे मही अभियानमा होस्, चाहे स्कुलमा दुध तथा दुग्ध पदार्थ खपत गराउने कुरा होस् अथवा निर्यातको कुरा होस्, जहिले पनि तपाईँहरूले दुग्ध क्षेत्रको विषयमा जुन सकारात्मक सन्देश दिनुभएको छ, तपाईँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले यो दसैँको छेउमा उहाँहरूले नभने पनि हामी यो गर्न चाहिँ कुरामा हामी लागिरहेकै थियौँ, तर उहाँहरूको पनि बाध्यता थियो, चारैतिरबाट प्रेसर उहाँहरूलाई पनि हुने, हामीलाई पनि प्रेसर हुने र जुन किसिमको एउटा सम्झौता भएको छ, यो सम्झौता कायम गर्नको लागि हामी दृढ रूपमा लाग्नेछौँ र हिजोको दिनमा पनि लागेका हौँ, भोलि पनि लाग्छौँ। र यो कुराहरू उहाँले पनि बुझ्नु भएको छ र जबरजस्ती रूपमा कोही कसैले चाहिँ एक अर्काले पाएको दुःखमाथि थाहा नपाएर अथवा चाहिँ त्योभन्दा फरक विचार राखेर अथवा नहोइन कि भन्ने किसिमको भन्दा पनि हामीले थाहा पाएर भएर अप्ठ्यारो परेकै हो भनेर नै 2 वर्षदेखि चाहिँ हामी जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि सँगसँगै उभिरहेका छौँ भन्न चाहन्छु।